च्याट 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 काम भइरहेछ। ल हेर्नु पर मेयर साहब यसरी काम भइरहेछ, काम गरिराख्नु भएको छ हाम्रो आदरणीय बुवाहरू, जनसमुदायहरू।
माटो त टिपरले जान्छ अरे।
आमा नमस्कार, कस्तो छ यो काम?
नमस्कार नानी, राम्रो।
हजुरको कतातिर पर्यो?
मेरो ऊ माथि पोक्कै घर हो, नारायण चोक।
यही बाटोमा पर्यो।
उतै घर, यही बाटो।
कस्तो छ अब?
एकदम राम्रो, खुसी लाग्यो सबैजना
खुसी लाग्यो? काम बन्दैछ?
बन्दैछ अब।
अनि
हजुर,
कस्तो लागिरहेछ अहिले यो ठाउँमा काम, ट्रेन बन्दैछ?
एकदम एकदम राम्रो लागिरहेछ। अनि मेरो बुढो लागि परेर अध्यक्ष हुनुभएको छ।
अध्यक्ष भनेको राम गुरुङ?
हजुर, यही टोल हो। हजुर हजुर।
ए राम गुरुङ, राम गुरुङ ए माइजू नमस्कार फेरि पनि।
नमस्कार नानी, नमस्कार नमस्कार। राम गुरुङ भन्नु भन्छु कि भन्नै भन्दैन? ए बुढाको भन्नु नाम भन्दैछु।
ल भनेपछि मामा त निकै लागि पर्नु भएको छ नि।
लागि पर्नु भएको छ, उसलाई नि एकदम राम्रो लाग्छ अरे, त्यही भएर लागि पर्नु।
समाजमा खटेको खटेकै गर्नुहुन्छ?
अहिले मेरो बुहारी नै आउने अरे खाना खाएर, अनि म चाहिँ आउँदै गरेको, खै मलाई त दिएकै छैन।
सबैजना काम गर्दै हुनुहुन्छ।
राम्रो लाग्छ सबैले यो आफ्नो गाउँ आफै बनाऊ होइन, त्यो पहिला पनि एकदम राम्रो लाग्छ।
बिर्सेका थिए, अब फेरि सम्झाउँदै हुनुहुन्छ।
म नि दुई तिन ठाउँ माथि गएँ, तल पनि गएँ फुल बनाउनु, टाढो टाढो त सक्दिनँ।
ए राम्रो लागिरहेछ।
एकदम राम्रो लाग्यो।
यो यसरी देश बन्छ जस्तो लाग्छ लाग्दैन?
हजुर हजुर, यसरी नै बनिन्छ।
यसरी नै हो भन्ने?
अनि सबै एकजुट हुनु पर्यो, यो पार्टी त्यो पार्टी भन्नु भएन, सबै एकजुट हुनु पर्यो होइन।
एकजुट भएर एकजुट हुनु पऱ्यो।
मलाई त्यस्तै लाग्छ, राम्रो लाग्छ एकदम।
हजुरको नाम चाहिँ?
मिना कुमारी गुरुङ।
मिना कुमारी गुरुङ।
हजुर।
ल हुन्छ माइजू।
मेरो घर माथि टोको।
ल यसरी सबैजना। ठिक छ।
यो कि पानी?
अध्यक्षज्यू नमस्कार। हजुर आज कतिको उत्साहित हुनुहुन्छ आफ्नो टोलतिर?
ए नमस्कार हजुर। एकदम उत्साही, हामीले खोजेको रोजेको है चाहेको कुरा पुरा भइरहेछ, एकदम खुसी छौँ। कसलाई पानी?
निकै कार्यव्यस्तता हुनुहुन्थ्यो, हिजो पनि म आएको थिएँ हजुरलाई भेट्न, कार्यव्यस्तता हुनुहुन्थ्यो।
ए हो होइन, मेरो के बिरामी आउनुभएको थियो, त्यही 2 दिन हस्पिटलमा बिजी भएर आजदेखि चाहिँ बिहानदेखि नै आइरहेको छु होइन।
अब हजुर अध्यक्षज्यू टिएलओको के भन्छ टिएलओका गाउँ समाजहरू?
हामी त सबै उत्साहित छौँ, हाम्रो बाटै बन्यो भने झन् हामी खुसी छौँ के। अनि हामीले यस्तो भनौँ न अवसर पाएको छौँ, त्यसलाई हामी चाहिँ उपयोग गर्न चाहन्छौँ क्या, जसले हाम्रो बाटो पनि बन्छ, हाम्रो धरानेको इज्जत पनि रहन्छ क्या। एकदम खुसी छौँ हजुर।
एकदम खुसी। मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद, त्योभन्दा बढी अझ धेरै धन्यवाद है। एकदम खुसी छौँ, हाम्रो टोल एकदम टोलवासी नै खुसी छौँ क्या, एकदम खुसीको क्षण हो यो है। हामी यसरी नै अघि बढ्नुपर्छ भन्ने चाहन्छु।
भनेपछि टोलवासी जुट्नु भएको छ, उठ्नु भएको छ, एकदम उत्साहित हुनुहुन्छ।
एकदम सबैजना जुटेरै हो यो हामी यो अवस्थामा आएको, नत्र भए त यहाँ कतिजना के के भइसक्थ्यो होइन। यो हाम्रो विकासको काममा चाहिँ त्यस्तो फुटेर भन्दा जुटेरै अघि बढेको राम्रो हो कि, जुन कुरा हामी सबैले बुझेका छौँ, अहिले हामी त्यही आधारले अगाडि बढिरहेछौँ होइन। सायद यो एउटा हाम्रो के भन्छ त्यसलाई गोल हो भनौँ न, गोल हो होइन, त्यो गोल पुरा हुन्छ है। बिस्तारै हाम्रो बाटो पनि बन्ने, यही श्रमदानबाटै बन्छ भन्ने आशा लिएको छु है। सायद यो वर्ष यो असार सेसन पछाडि सुरुवातमै हाम्रो यो बाटो र यतापट्टिको ड्रेन पनि बन्यो भने झन् एकदम खुसी हुन्छ।
अध्यक्षज्यूको नजरमा चाहिँ यो श्रमदानलाई कसरी निहाल्नु भएको छ?
मेरो आफ्नो एकदम यो चाहिँ एउटा अवसर हो होइन, प्रत्येक भनौँ न एउटा भनौँ न व्यक्तिलाई एउटा अवसर हो, जुन चाहिँ हामीले होइन जुन मनबाट गरेर होइन त्यो एउटा भनौँ न मनबाट गरिने एउटा त्यसलाई के भन्ने एउटा
मनबाट गरिने।
एक्ज्याक्टली भन्नु आएन, जे होस् मनबाट गरिने एउटा हाम्रो एउटा सेवा योगदान हो कि, जुन चाहिँ हरेक व्यक्तिको मनमा जागेको हुनुपर्छ क्या।
जसले होइन हाम्रो अब धरान सहर मात्रै होइन, देशलाई नै एउटा विकासको पथमा अगाडि बढाउन सक्छ क्या।
के लाग्छ त हजुरलाई, श्रममा छ कि भ्रममा छ त देश?
अहिले त सबैले देखाएको छ, श्रममै छ नि, भ्रममा त किन बाँच्ने होइन, रियालिटी जे हो त्यही हो नि होइन र। होइन, जुन हामीले आँखाले देखाएको छौँ, जुन हामीले मनले भनौँ न चाहेका छौँ, त्यो कुरा त रियल हो नि त, भ्रम त कहाँ हुनसक्छ र होइन र।
मेयर साहब आफैले घचघचाउनु पर्यो नारायणपथ टोलवासीलाई भन्छन् नि एक थरीका मान्छेले।
होइन, यो चाहिँ है अलिकति मलाई पनि क्लियर गर्न चाहन्छु है, हामी टोलवासी पनि तातेका हो क्या, दुईतिरै तातेकै हो क्या। त्यो तातेको बेला त्यो पनि केले घरले ठोक्छ नि, त्यस्तै ठोक्नु पुगेको हो। हामी पनि तातेको, उहाँ पनि तातेको, दुईजनाको सम्मिश्रण चाहिँ यो अहिले नतिजा हो क्या, त्यस्तो लाग्छ है मलाई चाहिँ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम भवानी गुरुङ, अहिले चाहिँ नारायण मुनाल पटियालोको अध्यक्ष हो है। अनि हामीले अहिले यो मेन चाहिँ यो बाटोको ड्रेन बनाउन चाहिँ उपभोक्ता समिति नि मेयर साहबको निर्देशन अनुसार उपभोक्ता समिति गठन गरेर अनि हामीले वडाबाट सिफारिस लिएर वडाको सहमति अनुसार होइन, त्यही अनुसार वडा उहाँ नगरबाट समन्वय लेटर पठाउनु भएर उहाँबाट हामी आफैले लेटर ल्याएर वडासँग समन्वय गरेर अनि हामीले हाम्रो वडाको यो टोलको उपभोक्ता समिति गठन गरेर यो कार्य अहिले सम्भव भइरहेछ।
अध्यक्षज्यूको उपस्थिति देखिएन, के छ त भनाइ?
होइन, उहाँलाई त राम्रो काममा उहाँ पनि आउनुहोस् भनेर चाहिँ मैले व्यक्तिगत तर्फबाट पहिले हामीले त निवेदन दिएको बेलै भनेको होइन। तपाईँले होइन अब जे अब पहिला जे भयो त्यो कुरा बिर्सिनुहोस् होइन। हामीले आफ्नो सहर, आफ्नो टोलको, आफ्नो वडाको विकासको लागि होइन नराम्रो कुरा त बिर्सेर जाने हो क्या, भुलेर गएर हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ क्या होइन। कुनै व्यक्तिगत हामी इस्युको लागि त लडेका होइनौँ नि त होइन, हाम्रो आफ्नै नगरको, आफ्नै वडाको, आफ्नै टोलको विकासको लागि हामी अगाडि बढ्ने हो क्या, मिलेर क्या, त्यही पनि होइन।
अध्यक्षज्यूको के छ त यो श्रमदानप्रति, तपाईँहरू टोलवासीप्रति यो अहिले बढिराखेको छ श्रमदानबाट यो ड्रेनहरू, उहाँको राय सल्लाह कस्तो रह्यो हजुरहरूलाई?
अहिले चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ क्या, किनकि हामीले त्यो कुरा सायद हामीले बुझाउन पनि सक्यौँ होला क्या। जति हाम्रो टोलको दाईहरू, हामी अग्रजहरू हुनुहुन्छ, उहाँलाई बुझाउन सक्यौँ होला सायद, त्यही भएर उहाँ पनि पोजिटिभ हुनुहुन्छ क्या। अस्तिको हाम्रो जुन अगाडिको त्यो ड्रेन बन्यो नि फोटो, त्यहाँदेखि नै हामीले एकदम उहाँलाई कन्भिन्स गराइरहेको थियौँ क्या होइन।
सुरुको दिन।
यो कुरा भनेको होइन, जुन कुरा सम्भव छ त्यहीबाट गर्ने हो क्या होइन, जुन अहिले सम्भव पनि भइरहेछ नि त होइन, ती कुराहरू सम्भव कुरालाई सम्भवै गरौँ क्या, सहमति गरेर अगाडि बढ्यो भने नहुने कुरै छैन क्या केही पनि होइन। जुन कुरा अहिले हामीले यहाँनिर देखि पनि रहेको छौँ होइन, धरानको हरेक कुना कुनामा होइन विकासका लहरहरू यति मजाले होइन, जुन हामीले उयो मिडिया मार्फत पनि देखेका छौँ, कति त फेस टु फेस पनि देखाएको छ नि त होइन। हाम्रै घर अगाडि यहाँ ड्रेन बनिरहेको छ, त्यो त आँखाले देखेको हो नि त, त्यो त भ्रम होइन नि त होइन। खुसी लागेको छ।
भनेपछि जनताको अगाडि अध्यक्षज्यूले पनि सहर्ष स्वीकार गर्नुभयो होइन?
हजुर हजुर, हाम्रो चाहना के हो होइन, हामीले के गर्दा राम्रो हुन्छ होइन, उहाँलाई ती कुराहरूको त्यति धेरै अज्ञान त नहोला, ज्ञान छ क्या उहाँलाई पनि त्यति कुरा होइन। बस उहाँलाई चाहिँ हामीले समन्वय गरेर अगाडि ल्याउन यो कार्य गर्न सफल बनायौँ भनौँ न। खुसी लागेको छ त्यस्तो।
हुन्छ अध्यक्षज्यू, हस्।
धन्यवाद तपाईँहरूलाई।
उहाँ हुनुहुन्थ्यो हाम्रो टिएलओ अध्यक्षज्यू हुनुहुन्थ्यो। ल यसरी सबैजना लागिराख्नु भएको छ, जुटिराख्नु भएको छ, उठिराख्नु भएको छ हाम्रो। यसरी काम भइरहेछ है दर्शकबिन। यहाँनिर सबैजना जाराकद्रुक उठ्नु भएको छ, जुट्नु भएको छ। यसरी छौँ अहिले हामी नारायण पथमा छौँ। नारायण पथमा मेसिन मान्छे सबैजना चाहिँ परिचालन हुनुभएको छ, देख्न सक्नुभएको छ, देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा देश र के अरे जनता र टोल समाजको लागि अध्यक्ष विवेक राईज्यूले पनि सहर्ष जनताको सम्बोधन मागलाई सहर्ष स्वीकार गरेर उहाँहरूलाई सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्नुभएको छ हाम्रो टेलो अध्यक्षज्यूले। र टोलवासीहरूले पनि अस्तिदेखि नै मैले निरन्तर रूपमा तपाईँहरूलाई दिइरहेको छु यो रिपोर्टिङहरू। र टोलवासी पनि एकदम उत्साहित, हाम्रो चाहिँ अध्यक्षज्यू हाई हाई भनेर हाई हाई पनि गर्नुभएको छ। र अध्यक्षज्यूलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। यसरी जनताको लागि आफ्नो केही कठोर कदमबाट पनि तपाईँ पछाडि हटेर अगाडि बढिराख्नु भएको छ। यस्तै यस्तै चाहिँ बाटोहरू अपनाउँदै जानुहोला भनेर भन्न चाहन्छु। अझ सफल गन्तव्यमा पुग्न सकिन्छ होला भनेर भन्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यसरी यहाँ अहिले सबैजना जनता उठ्नु भएको छ, जुट्नु भएको छ र सबैजना चाहिँ लागि पर्नु पर्यो अब देश बनाउनु भनेर भन्न चाहन्छु। अमर सर नमस्कार। के छ त?
ठिक छ, एकदम राम्रो छ। अब यही अब सफा गर्ने, अब तपाईँको चाहिँ अब समस्या बाटोमा हल गर्ने यस्तै छ हाम्रो अब अभियानै
जब जब मेयरलाई आपत र अप्ठ्यारो पर्छ तब तब जनता आफै यसरी एकजुट भएर देखाउँछन्।
हामी छौँ त।
यो त पहिलेबाटै छ।
मेयरको लागि त नि ज्यान जाला बरु तपाईँको चाहिँ हामी धरानमा विकास अगाडि बढाउन कोसिस गरेका छौँ। तपाईँको मेयरलाई समस्या पऱ्यो भने हाम्रो भित्र चुडिएला, तर तपाईँको मेयरलाई हामी छोड्नेवाला छैनौँ। अहिले जुन काम गराइले उहाँको काम गराइ यति राम्रो छ, यो भिजनलाई चाहिँ हामी अगाडि देशव्यापी अगाडि बढिसकेका छ। अब भनेको उहाँले भोलि तपाईँको चाहिँ फेरि फेकल्टी विपरीत भयो भने हामी ब्याक सर्ने अवस्था हुन्छ, त्यही पनि सर्दैनौँ हामी, किनभने मेयर जस्तै हामी पनि भइसक्यौँ। किनभने यहाँ जनताहरू सबै अब लाटो छैनन्। अब समस्या पर्छ मेयरको लागि, जहिले समस्या पर्छ। अम्मर श्रेष्ठ जस्ता मान्छे एकताहरू तपाईँको जन्मिएका छन् देशमा, तपाईँको चाहिँ हामी पछि पर्ने अवस्था छैन, हामी सहयोग दिन्छौँ।
अब यो चाहिँ यसरी जनता सरकार जुटेर काम गरिराखेको बेला यो कामलाई पनि अहिले पछिल्लो समयमा अख्तियारमा उजुरी हाल्ने विभिन्न चाहिँ मुद्दा मामिलातिर लाग्ने कार्य भइरहेछ।
त्यो चाहिँ छेडीको हो, त्यो चाहिँ छेडीको हो।
कसरी यो भइरहेछ त?
अब किनभने मेयर साहब भने कामले जित्ने हो, उहाँहरू भनेको तपाईँको मुखले तपाईँको जित्ने मान्छेहरूलाई, कामले जित्ने मान्छेहरूले लात हानेर ठेकान लगाउँछन् पछि। अब उहाँहरूको पावर छैन, जति बुद्धि होस् होला, बुद्धि बढी होला, तर काम परिश्रम देखाउनु पर्यो नि त, श्रमदान देखाउनु पर्यो। देशमा श्रमदान जहिलेसम्म हुँदैन तहिलेसम्म तपाईँको देश अगाडि बढ्दैन। अब त्यस कारणले गर्दा धरानमा त लगभग लगभग पार्टीहरूको बत्ती निभिसक्यो, अब बत्ती पोल्ने अवस्था छैन। त्यो भएर कहिलेकाहीँ यसो घाँस उठ्ने गर्छन् साथीहरूले, तर अवस्था छैन। अब उहाँहरूले बुझ्नुहुन्छ। अब सबै अध्यक्षहरू आइसक्नुभयो त, 14को अध्यक्षले नै बोल्नुभयो। 74 सालदेखि मैले चाहिँ अब लडेँ, दुईचोटि मैले चाहिँ अब अध्यक्ष लडेँ, जितेँ, तर यो जस्तो मेयर चाहिँ मैले भेटेको थिएन। उहाँले चाहिँ एउटा भगवान् जस्तो भनेर त बोल्न थाल्यो त अध्यक्षहरू पनि, धेरै अध्यक्ष, 4को अध्यक्ष बोल्न थाल्नुभयो, अब 17को बोल्दैछन्, 11को बोलिराख्नु भएको छ, हरेक मान्छे बोल्दैछन्। दुई चारजना मान्छे उफ्रेर धानमा तपाईँको के अरे चामलमा चाहिँ बिहा हुन्छ, दुई चारवटा बिहाले यहाँ अब तपाईँ धरान रोक्ने अवस्था छैन, पेलेर लानुपर्छ। मेयर साहेबले तपाईँको यत्रो जनताहरूको घर बिग्रेका छन्, तपाईँको त्यत्रो भवितव्य, तपाईँको यो बाढी आएको छ, खोला आएको छ, तपाईँको चाहिँ पुल बगाउन आँटेको छ, रोड बगाउन आँटेको छ, घर मान्छेको चाहिँ भत्किन आँटिरहेको छ भने मेयरले यो होइन 5000 जाली तपाईँको चाहिँ यहाँ जनता माझ ल्याउनुहोस्, जनताले तपाईँको कसले रोक्छ भने जनताले उर्लेर ती मान्छेलाई ठेकान लाउँछ भन्ने कुरा हामी भन्छौँ। 5000 जाली अब जानुपर्छ, लाउने हो, लाउने हो, लाउने हो, हामी लाउँछौँ, तपाईँको हामी प्रतिवाद गर्छौँ।
भनेपछि जनताले ठेगान लाउनेछन्।
अब हेर्नुहोस्, नभए नफ्रिउन्, मिलाउनुपर्छ। भवितव्य भनेको किन बाढी भनेको कसैले रोकेर देख्ने कुरा हुँदैन, भूकम्प भनेको तपाईँको कहिले आउँछ भनेर थाहा हुँदैन, तपाईँ भवितव्य भनेर अब डेङ्गु कहिले आउँछ त्यो हामीलाई थाहा हुँदैन, कहाँ छ भनेर भन्नुहुन्छ। यसको मेसो भनेको चाहिँ के भने काम गर्ने हो, गर्दै जाने हो। जनताका घर बचेका छन्, पुल बचेको छ, बाटो बनेको छ, तपाईँको चाहिँ यिनीहरूले रोकेर कुनै बहादुर माइकलले अब जनतालाई सक्दैन। धरान भनेको धरानहरूको माया छ, जति उफ्रिनु यिनीहरूले 84मा अलिकति फड्को मार्न खोजेका छन्, सक्दैनन्।
सक्दै सक्दैनन्, कसरी सक्दैनन् त?
1-2 दिन कुनै हालतमा सक्दैन, उनीहरूको काम गरेर सक्दैन, उनीहरूको काम गराए यही हो। तपाईँको काम कति राम्रो गरेको छ मेयरले भन्नु त। तपाईँको चाहिँ अब बाढी आइरहेको छ, डङ डङ सेरा खोलामा डङ डङ बाढी पसिरहेको छ, त्यहाँ जेसीबी पठाउन गल्ती हो, त्यहाँ चाहिँ तपाईँको तारजाली पठाउन गल्ती हो। उहाँका त्यहाँ जनता रुइराखेका छन्, तपाईँको हरेक खोलामा तपाईँ पुलहरू भत्किराखेका छन्, त्यो चाहिँ बनाउन गल्ती हो। उहाँहरूलाई चाहिँ मिटिङ राखेर गर्नुपर्ने हो। त्यस्ता मुला काटेपाटो जानु क्या चाहिँदैन, जनताले अब फाल्नुपर्छ। अब यस्ता मुला सरकार नि लात ल्याएर खेद्नुपर्छ भन्ने पक्षमा हामी छौँ। म चाहिँ त्यही कुरा गर्छु, हर्कसम्म कहिले पनि मेयर डराउनु हुँदैन, जनता तपाईँको पासमा छ, जस्तो पर्छ जस्तो गर्छ त्यस्तो लड्छौँ हामी, कुनै हालतमा हामी टेर्नेवाला छैनौँ। जनता अगाडि बढेको छ, जनतालाई नछेक, तिम्रो राजनीतिक दल हावादारी राजनीतिक दलहरू काम छैन धरानमा, अब सकियो, अब काम छैन 1-2 दिन, अब त झन् सक्यौँ, अब झन् सकिँदैछौँ। हिजो अस्ति मैले हेर्दैछु उपमेयर साहबको पनि मैले मिलेर जानुहुन्छ भनेर मैले हेरेको थिएँ अस्ति 15मा त यसो
तपाईँलाई सोध्दै नसोधी एकैचोटि उपमेयरको कुरा निकाल्ने?
होइन, मैले त सुनेको छु त, किनभने मैले मिडियामा हेरेँ उपमेयर होइन, तपाईँले नसोधे पनि म मेरो मनबाट चाहिँ तपाईँ दुःख लाग्यो नि त, किन भनेर उपमेयर साहबले तपाईँ बोल्ने गल्ती बोल्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले किन महसुस गरेँ भने उहाँलाई मैले चाहेको मान्छे पहिलेदेखि उहाँले जुन हिजो बोल्नु भएको छ नि, के भन्नु कपुरी न्युज कि खुकुरी न्युज म जान्दिनँ, उहाँले एउटा जुन चिठीको कुराहरू उठेको छ नि, उहाँका कुराहरू आक्रोश मैले बुझेँ नि, उहाँको जुन आक्रोश छ नि जनताको घर उपमेयरलाई म एउटा च्यालेन्ज भन्ने च्यालेन्ज हो।
मैले सोधेँ तपाईँलाई, कसरी बोल्नुभयो उपमेयरले गल्ती?
तपाईँको के छ भनेर भन्नुहुन्छ भने कमसेकम तपाईँको जनताको घर बगिरहेछ, तपाईँको चाहिँ पुल बगिरहेछ भनेर उपमेयरलाई सोध्दैन, कुनै बहादुरलाई सोध्दैन। तपाईँको के उपमेयरले पनि गर्नु पर्छ त त्यस्तै काम? तपाईँ मेयरले गर्यो भनेर तपाईँ जनताको घर जोगायो, तपाईँ आज जनता तपाईँको चाहिँ मेयरको पक्षमा जनता छन्, तपाईँको चाहिँ आज यत्रो नेपालको सरकारले गर्नु नसकेको काम उसले गरिरहेछ। अनि उपमेयर तपाईँको चाहिँ एउटा बुरुक्क उठेर तपाईँ कति सक्नु, कति पातलो अहिले पातलो हुनुभयो त हेर्नु त, इज्जत गएन, कठै परा सुध्रिनुहोस्, मिलेर काम गर्नुहोस् मेयरसँग, नभए तपाईँ अब सकिनु भयो, उपमेयर सकिनु भयो।
तपाईँले किन उपमेयरलाई कठैबरा, किन कठैबरा भन्नुभयो?
अब कटेवटा भने त मैले, किनभने हिजो मिल्दै थिएँ, आज तपाईँको उहाँको चाहिँ बुद्धिले विवेकले कसले सिकायो, उहाँले काम चाहिँ बिगार्नुभयो। अब अझै पनि मौका छ भनेर मैले भने नि, मैले सिकाउने हो, हामीले नै हो सिकाउने।
कसले उहाँलाई सिकाएको हो? बच्चा होइन, बच्चा मान्छे, बच्चा मान्छे हो उपमेयर।
भोट हाल्यो हो जस्तो देखियो त। अब भोट हाल्ने मान्छे यहाँ सुन्नु न, भोट हाल्ने मान्छे हामी हौँ, के छ भनेर उहाँको कमी कमजोरी देखियो त।
अनि कसरी त अर्काको कुरामा बोल्ने हो उपमेयर?
बाढी आउँछ भने नि तपाईँको चाहिँ कुनै बहादुर तपाईँ केपी ओलीलाई सोध्नु हुँदैन। तपाईँको चाहिँ जस्तो छ तपाईँको चाहिँ यहाँ समस्या छ, राज्यको नीतिमा चल्ने होइन। तपाईँको घर मान्छेको घरजनको चाहिँ तपाईँ बगेरा छ, पुल बगेरा छ, बाटो बगेरा छ भने नि तपाईँको त्यहाँ उपमेयरलाई नि सोध्ने होइन। कहिले सोध्ने हो? कार्यपालिका मिटिङमा ल साथी यति जाली खरिद गरियो, यति श्रमदान भयो, नभए श्रमदान तपाईँको कमी कमजोरी के छ उपमेयरको भनौँ? तपाईँको अस्ति कमसे कम तपाईँको त्यो बगरकोटमा एउटा पुलमा एक दिन देख्यौँ हामीले, उहाँ चाहिँ त्यहाँ श्रमदानमा देख्यौँ, नभए यसो कोकामा चाहिँ अब अलिकति दुःख पहिलो एमा देखाएको थियौँ, बीमा देख्यौँ न। उहाँको कमी कमजोरी नि बैनाबे हप्ता गरेमा कहाँ चाहिँ गर्ने त उनीहरूले बैनाबे हप्ता मुखले बोलेर हुन्छ यो? तपाईँको यहाँ यस्तो काममा देख्नु पर्यो नि त, अब अगाडि बढेर गर्नु पर्यो। उनीहरू लुसी लुसी लुकी लुकी गरेर तपाईँको श्रमदान गरे भनेर हुन्छ? उहाँहरूको चाहिँ बारी जोत्नु भयो होला, तपाईँको चाहिँ एउटा चाहिँ के खेतालो जानुभयो, त्यो श्रमदान हो यो। आज किन भनेर भन्छ हर्क साम्पाङको पथमा जानुपर्छ भन्ने कुरा चाहिँ मैले पहिलेदेखि बोले हो। अब मिलेर आज पनि देखिँदैछ नि, हटाउनु 84मा गर्नु हुँदैछ कि झन् पत्ता साफ 2-4 हजार मत पो ल्याउँदै हुनुहुन्छ होला भनेको थियो, त्यो पनि अब चाहिँ 1000मा पनि अब ओर्लिँदैछ। बेलैमा बुझ्नुहोस्, मिलेर काम गर्नुहोस्। उपमेयरलाई मैले चाहिँ किनभने राम्रो मान्छे भनेको थिएँ, आज तपाईँको चाहिँ मेयरसँग तपाईँले सक्नु हुँदैन। उहाँ त विश्व रेकर्ड राख्नु, तपाईँको त न यो एउटा चाहिँ तपाईँको चाहिँ नेपालमा एउटा चाहिँ धरानमा त रेकर्ड छैन, तपाईँ सक्नु हुँदैन, उहाँलाई नचलाउनु, बरु मिलेर काम गर्नुहोस्। कार्यपालिकाको मिटिङ त्यो तहस नगर भने रोकिदिन्छ, ल जनता छ तपाईँको चाहिँ हर्कसम्मको अगाडि छ, लु गरेर देखाउनुहोस् त एक्लो पारेर, जनता तपाईँको उसमा छ।
जब जब बजेट बन्छ तब तब यहाँ चाहिँ रडाको मचिन्छ नि, रडाको मचिन्छ नि।
यहाँ हुन्छ त, अब सुरु भइरहेछ त अहिले। अब तपाईँहरूको रौनक मचिन्छ।
किन जनतालाई किन चाहिँ उ हुन्छ?
अब यस्तो छ, अब 84 आयो,
जनता वञ्चित हुने सम्भावना देखियो नि यहाँ।
केही हुँदैन। 82को अहिले अब तपाईँको अब बजेट अब तपाईँ बाँडफाट हुँदैछ। अब के छ भने 83को अब तपाईँ हुँदा 84को त अब लगभग स्थानीय चुनाव अगाडि होला। यहाँ के देखिँदैछ भने जनताबाट नागिसक्नुभयो साथी हो। अब भनेको यो साल भनेको यो बजेट यस साल राम्रो काम गर्नुहोस् मिलेर, अनि 83को गर्नुभयो भने अझै पनि मैले चाहिँ राम्रो के देखाएको छु भनेर भन्नुहुन्छ भने वार्ड अध्यक्षहरू आफ्नो वार्डमा कमान गरेर कसले चाहिँ सल्लाह सुझाव पनि दिन्छु है। फेरि म त्यति म पनि बेइमानी मान्छे होइन। वार्डका अध्यक्षले वार्डका जनतालाई तपाईँको कमान गरेर आफ्नो एरियामा विकास गर्न सिकौँ साथी हो। मेयरले अब तपाईँको आज टोटल मेयरले मात्रै गर्नुपर्ने कारण के हो? किनभने मेयरले मात्रै गर्ने यो के भने तपाईँको अहिले जुन समस्या छ तपाईँको चाहिँ अहिले मेयरले मात्रै समस्या हल हुन्छ, अहिले प्राकृतिकको कुराहरू उठिरहेको छ। तपाईँको चाहिँ अनि तपाईँको बिल यहाँ चाहिँ अब कार्यपालिकाको मिटिङ यहाँ त त्यो पर्दैन, जनताले गर्छ। अब
तपाईँले अहिले ठ्याक्कै बिलको कुरा गर्नुभयो, बिलको कुरामा त यहाँ त कुरा त यो तार जाली बालुवा सिमेन्टको बिल निकासी गर्ने बेलामा श्रमदानको नाउँमा मेयरले जताभावी बजेट निकासा गर्दैछ भनेर
पर्छ, जनता साथमा छ नि त, मेयरको पक्षमा जनता साथमा छ। उपमेयरको गलत म भनौँ, किनभने उपमेयरको गलत म हामी पनि एउटा चाहिँ एउटा उहाँहरूभन्दा त धेरै अगाडि राजनीति गर्ने मान्छे म पनि होला।
भनिदिनुहोस् ल।
केमा गल्ती छ भनेर भन्नुहुन्छ भने जुन बगरकोटको पुलमा उहाँ हुनुहुन्थ्यो नि श्रमदानमा, अरू पुलमा त मैले देखिनँ, फेरि यता पनि आउनु हुँदैन। उहाँहरू स्वार्थी मान्छेहरू हुन् होइन, उहाँहरूले गर्न सक्दैनन्, उहाँले विकास धरानमा गर्न सक्दैनन्। र कमसेकम मेयर साहब यो केबाट चाहिँ जाली आइरहेछ, यो जाली चाहिँ कहाँ आइरहेछ मेयर साहब, कसरी चाहिँ अब हामी श्रमदानमा त आयौँ, यो चाहिँ कहाँ आएछ भनेर उहाँले भन्न सक्नु हुँदैन। त्यो कुरा किन उठेन त्यतिखेर भन्नुहोस् त। यहाँ चाहिँ कुरा उठाइ चलायो, अर्काले चलायो भएर मात्रै चल्ने थियो अब चाहिँ। त्यस कारणले गर्दा उपमेयरको पुरै गलत छ। अब भनेको मिलेर काम गर्नुपर्छ। मेयरलाई चाहिँ तपाईँ भगवान् जस्तो मानेर उपमेयरले भगवान् हो, तपाईँ मसँग सक्दैनौँ, यहाँको कार्यपालिका सदस्य नि सक्दैन, अध्यक्ष पनि सक्दैन, कोही सक्दैन, तपाईँ भगवान् हो, तपाईँको पथमा हामी चल्छौँ भनेर अगाडि बढ्यो भने तपाईँ जनता खुसी हुन्छ। नभए धरानका जनताहरू नि मुख ठुलो ठुलो आँखा ठुलो ठुलो हेरेर अब बस्नेवाला छैनन्। एक दिन यसको परिणाम आउँछ, त्यति सजिलो साथी हो, नसोच। अब भनेको हामी अर्को परिणाममा हामी अगाडि बढ्छौँ। विकासमा रोक्यौँ भने जनता अब चोलाएर बस्नेवाला छैन।
हुन्छ, हस्।
हुन्छ, हस्, धन्यवाद।